हरि सुन्नुहोला दाजुभाइ साथीभाइ सबैले, मनभित्रको एउटा सत्य कुरा भन्छु मैले। अहिलेसम्म मनभित्रै राखे गुम्साएर, सत्य सत्य भन्छु आज गाँठो फुकाएर। ईश्वर मैले सम्झिन पहिले पछुतोमा परेको छु अहिले। ईश्वर मैले सम्झिन पहिले पछुतोमा परेको छु अहिले। पछुतोमा परेको छु अहिले। पछुतोमा परेको छु अहिले। हरि। हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले मनोज प्रसाईँज्यूले गाउनुभएको ईश्वर मैले सम्झिन पहिले पछुतोमा परेको छु अहिले मिठो भजन छ। सुरुमा तालमुक्त हिसाबले विस्तार गर्दै अनि तालमा गाइन्छ, छमछम नाच्ने खालको भजन छ। बजाउन पनि एकदमै सजिलो छ। म यहाँहरूलाई एकदमै सजिलो तरिकाले सिकाउनेछु। सबभन्दा पहिला यहाँहरूले यस भिडियोको लागि एक लाइक चाहिँ गरिदिनु होला हेरिसकेपछि, र कस्तो के लाग्छ कमेन्ट पनि गरिदिनु होला। सिडिइएफ एफ सार्प, यो जी सार्पबाट गाइएको छ यो गीत। म एफ सार्पबाट सिकाउँछु। यहाँबाट एकदमै सारेगप धसा लागेको हुनाले सजिलो हुन्छ। सबै कालो कालो नोटहरू हामी स्वरहरू नचिन्ने भर्खर सुरुवात गर्दैछौँ भने पनि सजिलोसँग बजाउन सकिन्छ। यो सर्जकहरूप्रति सम्मान व्यक्त गर्दै आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। सिडिइएफ एफ सार्प लिनुहोस्, यहाँबाट यसरी मेजर कर्ड लिनुहोस्। अब यो सा ग प भएर बसेको हुन्छ। अब यो सा ग प हुन्छ भन्ने सारेगमा चिन्नु हुँदैन भने पनि केही फरक पर्दैन। हरि अर्थात् हे, यहाँ सामा गरी हे। अब यो तालमुक्त हिसाबले सुन्नुहोला दाजुभाइ साथीभाइ सबैले, यो हुने भयो। सजिलो छ स्वरहरू। फेरि एकपटक हे सुन्नुहोला, यो सुन्नुहोला भयो। अब दाजुभाइ साथीभाइ सबैले यसरी आयो। प प प प सुन्नुहोला भयो। दाजु गर्दा ग ग भयो, भाइ रे रे भयो, अनि साथी गर्दा रे ग, भाइ गर्दा गमै रह्यो। सबैले सबैले यहाँ चाहिँ सबैले गरेर आन्दोलन गरिएको छ। यो ग स्वरलाई गीत भजन सुन्नुभयो भने सजिलै बुझ्न सक्नुहुन्छ। यसको पुरा भजन मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, यहाँहरूले सुनेर बाँकी शब्दहरू पनि टिपोट गर्नु। सबैले गरे रे, यो भयो। अब सुन्नुहोला भने चाहिँ मनभित्रको, सरी पमा मनभित्रको, अनि एउटा सत्य दाजुभाइ भने चाहिँ एउटा सत्य, अनि कुरा भन्छु रे ग ग ग साथीभाइ सबैले भने चाहिँ भन्छु कुरा भन्छु, अनि भन्छु मैले गर्दा रेमा आउने। यो ठ्याक्कै अझै अर्को लाइन यो पनि उस्तै नै छ। फेरि अहिलेसम्म मनभित्रै अहिलेसम्म मनभित्रै, यो भयो मनभित्रै, अनि राखे गुम्साएर, यो भयो। अब यहाँ धबाट यसले चाहिँ विश्राम गर्छ, यो तल्लो नोटले विश्राम भनेको सामा गएर टुङ्ग्याउँछ अनि तालबद्ध हिसाबले बिस्तारो हुन्छ। यहाँ धबाट सत्य सत्य भन्छु आजै, यसरी आजै आजै यहाँ जाने, आज आज यसरी जाने, अर्थात् आजै भने पनि भयो। अनि गाँठो यसरी गरे गाँठो गाँठो यो हुन्छ। गाँठो गर्दा पनि हुन्छ, ग ग रे गर्दा पनि हुन्छ। यदि गाँठो गर्न कठिन भयो भने गाँठो। अब फुकाएर साध सासा फुकाएर, अब ताना घिना घिना घिन्ता ताङ, अब रे रे ग ईश्वर, यो भयो ईश्वर, रे रे ग ईश्वर, मैले गर्दा नि रे ग गयो। सम्झिन, फेरि रे रे ग नै भयो, सम्झिन अब पहिले गर्दा रे प गयो पहिले। अब पछुतोमा गर्दा रे ग रे सा ध यहाँ आउँछ पछुतोमा, पछुतोमा यो भयो। रे ग रे सा ध आयो। अब परेको गर्दा ध सा ध परेको छु अहिले, ध सा ध रे सा सा परेको छु अहिले, यसरी हुने भयो। यो हामीले एफ सार्पबाट सिकियो। अब यही चिजहरू अलि लो भयो भने हामीले हाई स्केलहरू हेर्दै पनि गाउन बजाउन सकिन्छ। अब यसको लिपिलाई हेरेर हामीले सजिलोसँग बुझ्नलाई जस्तो आफूले रियाज गर्ने ठाउँहरूबाट पनि सजिलोसँग गाउन बजाउन सकिन्छ। जस्तो सीबाट हामी धेरैले सारेगामा बुझ्दछौँ। जस्तो हरि गर्दा सामा हरि हरि, यो पमा सुन्नु होला भयो। अब दाजुभाइ गर्दा ग ग रे रे दाजुभाइ। अब साथी गर्दा रे ग झ साथी, भाइ गर्दा गमै गयो। अब सबैले गर्दा सबैले गरे रे गर्ने सबैले। अनि मनभित्रको गर्दा पनि प प प प भयो। अनि एउटा सत्य गर्दा ग ग रे रे एउटा सत्य एउटा सत्य। अनि कुरा गर्दा रे ग ग ग कुरा भन्छु मैले गर्दा रे मायो। यो प्रकारले सजिलैसँग गाउन बजाउन सकिन्छ। हवस् त अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत। नमस्कार।